दर्शकबिन नमस्कार, एग्री नेपाल अपडेटको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा हामीले कृषि सम्बन्धित महत्त्वपूर्ण जानकारी दिँदै आएका छौँ। आजको भिडियोमा अदुवा खेती गर्ने तरिकाको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी सपोर्ट गरिदिनुहोला। अब लागौं विषयवस्तुतर्फ। अदुवा एक प्रमुख मसला बाली तथा नगदे बाली हो। यो एक बहुवर्षीय बाली भए तापनि यसको बोट प्रत्येक वर्ष उम्रने तथा मर्ने गर्दछ, तर जमिन मुनिको राइजोम भने 2 वर्षसम्म पनि मर्दैन। अदुवाको राइजोम एक रूपान्तरित जमिन मुनिको हाँगा नै हो, जसलाई अंग्रेजीमा झुटो हाँगा अर्थात् सिउडोस्टेम भनिन्छ। अदुवा बालीको प्रयोग तथा परिकारहरू। ताजा अदुवा विशेष मसलाको रूपमा प्रयोग गरिन्छ भने सुखो चाहिँ विभिन्न औषधिहरू बनाउनका लागि प्रयोग गर्ने गरिन्छ। यसले पाचन प्रणालीमा खाना पचाउनका लागि सहयोग पुर्याउँछ। अदुवा खेती अन्तर्गत आज हामी जमिनको छनौट, हावापानी, बिउको छनौट, मलखादको प्रयोग, सिँचाइ आदि विषयहरूमा तपाईहरूलाई जानकारी गराउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरी हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। अब लागौँ अदुवाका लागि चाहिने हावापानीतर्फ। अदुवा न्यानो तथा आर्द्रता बढी भएको जलवायु तथा 25 देखि 30 डिग्रीको तापक्रममा राम्रो सप्रने गर्दछ। रोप्ने समयमा विशेष गरी उम्रने समयमा थोरथोरै पानी पर्ने फागुन, चैत, वैशाख र बोटहरूको वृद्धि हुने समयमा धेरै तथा राम्ररी फैलिएर पानी पर्ने जेठ, असार, साउन, भदौ तथा खन्नुभन्दा एक महिना अघि कार्तिक, मङ्सिर, पुस सुक्खा मौसम उपयुक्त मानिन्छ। अदुवा उम्रनका लागि केही बढी न्यानो 18 डिग्री भन्दा बढी तापक्रम चाहिन्छ भने 15 डिग्री भन्दा कम तापक्रम भएमा अदुवाको बोट बढ्न सक्दैन। तुसारो धेरै भएको क्षेत्रमा अदुवा खेती गर्न सकिँदैन। लामो समयसम्म 30 डिग्री तापक्रमभन्दा बढी हुने स्थानमा पनि अदुवाको व्यावसायिक खेती गर्न सकिँदैन। अब लागौँ माटो र मलखादतर्फ। अदुवा जमिनमुनि फल्ने बाली भएको कारण रोप्नु अघि 4-5 पटक राम्ररी खनजोत गरी माटो बुरबुराउँदो बनाउनु पर्दछ। दोमट, टोमट, बलौटे, रातो, कालो जुनसुकै माटोमा अदुवा खेती हुने भए तापनि मलिलो प्राङ्गारिक पदार्थ बढी भएको हावादार माटो अदुवा खेतीका लागि राम्रो मानिन्छ भने यसलाई 6-7 pH मान अति उत्तम मानिन्छ। मलखाद एक रोपनी क्षेत्रफलमा 12 KG nitrogen, 9 KG phosphorus, 7 KG potash अदुवा खेती गर्दा चाहिन्छ। यसका अतिरिक्त 100 केजी प्रति रोपनी पिनाको प्रयोग, 60 डोकोभन्दा बढी गोबर मलको जरुरत पर्दछ भने अदुवा बालीमा धेरै मात्रामा कम्पोस्ट वा गोठे मल हाल्नाले बिरुवाहरूले सहजै पचाउन सक्ने हुनाले 3000 देखि 4000 केजी प्रति रोपनीका दरले प्रयोग गर्ने गर्दछौँ। अब लागौँ अदुवा रोप्ने समय तथा तरिकातर्फ। साह्रै गर्मी तथा साह्रै ठण्डामा अदुवा नउम्रने तथा नसप्रने भएकाले जाडो मौसम सकिएपछि अदुवा रोप्नु पर्दछ। अदुवा रोप्ने समयमा माटोको चिस्यान तथा पानी पर्ने सम्भावनालाई दृष्टिगत गरी फागुन महिनाको दोस्रो सातादेखि जेठ महिनाको दोस्रो सातासम्म लगाइसक्नु पर्दछ। बारी तथा बिरालो जग्गा भए 4 लाइनको एउटा ड्याङ बनाई 1 मिटर चौडा, 3 मिटर लम्बाइ, 15 सेमी अग्लो ड्याङमा अदुवा रोप्नु पर्दछ र यसलाई पानीको निकास राम्रो चाहिने गर्दछ। एक लाइनदेखि अर्को लाइन 30 सेमीको दूरीमा तथा एक बोटदेखि अर्को बोट 25 सेमीको अन्तरमा बिउ रोप्नु पर्दछ। अब लागौँ बिउदर तथा बिउ उपचारतर्फ। अदुवाको चम्किलो, स्वस्थ तथा उम्रने टुसा प्रष्ट देखिने बिउ रोप्नु अति आवश्यक छ। बिउ अदुवाको साइज भने जात, समय, बिउको उत्पादन आदि हेरी 20 देखि 60 ग्रामको 5 देखि 6 सेमी लामो तथा दुईवटा सोभन्दा बढी उम्रने टुसा भएको बिउ हुन आवश्यक छ। यसरी एक रोपनीमा 120 देखि 360 केजीसम्म बिउ आवश्यक पर्दछ। अदुवाको राइजोम उपचार कसरी गर्ने त? अदुवालाई 51 डिग्री तापक्रममा 10 मिनटसम्म तातो पानीमा राखी उपचार गर्नुपर्दछ। यसरी नै ढुसीनाशक विषादी डाइथेम M45मा इन्डोफिल M45 25 ग्राम तथा 10 ग्रामका दरले बेबिस्टिनको धुलो 10 लिटर पानीमा मिसाउने तथा उक्त झोलमा रोप्नलाई भाँचेर तयार पारिएका अदुवाका राइजोमहरू डुब्ने गरी आधा घण्टा राख्नुपर्दछ।
अदुवाको टुसा पलाउन अर्थात् उम्रिन लामो समय लाग्ने हुँदा झारपात नियन्त्रण र माटोमा चिस्यान कायम राख्न पनि छापो अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। छापोका लागि के के प्रयोग गर्न सकिन्छ त? अदुवा रोप्ने बित्तिकै 8 देखि 10 सेमी बाक्लो छापो लगाउनु पर्दछ। एक गरामा धानको भुस तथा अर्को गरामा उत्तिस काठको भुसको छापो लगाइएमा धानको भुसको छापो भन्दा काठको भुसको छापो प्रयोग गरिएको स्थानमा धेरै राम्रो अदुवा सप्रिएको पाइएको छ। सम्भवतः धानको भुस कुहिन केही बढी चिस्यान तथा नाइट्रोजन तत्त्व पनि चाहिने हुनाले तथा सूक्ष्म जीवाणुहरूको सङ्ख्या तथा प्रभाव समेत कम भएको कारणले बोट ढिलो पलाएको, होचो, पातलो तथा ख्याउटे भएको पाइएको थियो। काठको धुलोले छापो लगाइएको सँगैको अर्को गराको अदुवा भने चाँडै उम्रिएको, बाक्लो, अग्लो तथा पुष्ट बोटहरू तथा धेरै टुसाहरू पनि पलाएको पाइएको छ। यसरी काठको धुलोले अदुवालाई छापो लगाएमा धेरै राम्रो हुने देखिन्छ। अब लागौँ अदुवालाई चाहिने सिँचाइतर्फ। अदुवा लगाइसकेपछि सिँचाइ दिनुपर्दछ र त्यसपछि बिरुवा लगाएको 15 देखि 20 दिनको फरकमा सिँचाइ दिनुपर्दछ। बिरुवाको माग र माटो अनुरूप सिँचाइ दिन उपयुक्त मानिन्छ। गोडमेल बिरुवा लगाएको 30 दिनमा पहिलो गोडमेल गर्नुपर्दछ, अर्थात् पहिलो नाइट्रोजन टप ड्रेसिङ गर्दा र त्यसपछि फेरि 45 देखि 60 दिनको फरकमा दोस्रो नाइट्रोजन टप ड्रेसिङ गर्दा दोस्रो पटक झारपात फाल्नु पर्दछ। यसरी बिरुवा सप्रने र राम्रो उत्पादन दिने गर्दछ। अब लागौँ अदुवा बाली उत्पादन तथा भण्डारणतर्फ। अदुवा बाली रोपेको 5 देखि 9 महिनासम्ममा बाली लिन सकिन्छ। अदुवा खन्दा राइजोममा चोट लाग्नबाट जोगाउनु पर्दछ।
साधारणतया 75%।
अदुवाका बोटहरू मर्न थालेमा अदुवा बाली खन्न उपयुक्त हुन्छ। बिउ अदुवा उत्पादन गर्न भने सबै बोटहरू मरिसकेको खन्न राम्रो हुन्छ। भण्डारण शीत भण्डारमा ताजा अदुवा बढी आर्द्रता 90% भएको कोठा 10 देखि 12 डिग्री तापक्रममा सजिलैसँग लामो समयसम्म भण्डारण गर्न सकिन्छ। आजको लागि भिडियो सामग्री यति नै। हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे भिडियोलाई लाइक गरी सेयर गर्नुहोला। धन्यवाद।